टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको प्रमुख समाचार। छैटौं अनुसूची संगोष्ठी गोर्खा हिल प्रचार समितिद्वारा। सञ्चारकर्मीको घरमा आग लागि। श्रद्धाञ्जली शहीद जीवन गुरुङलाई नमस्ते फाउन्डेसन अनि वरदान समूहद्वारा। श्रद्धाञ्जली शहीद जीवन गुरुङलाई भूतपूर्व सैनिक संगठनद्वारा गोदनिसा प्राङ्गणमा। 1.5 लाख भोटले जित्ने जीटीए चेयरम्यानको दावी। हर्सिङहट्टा क्षेत्री गाउँबाट 14 घर गोर्खा जनमुक्ति मोर्चा छोडी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल। यी रहेको थियो आजको हेडलाइन्स। अब सुन्नुहोस् समाचार विस्तारमा। आज जीटीएनएस कन्फरेन्स भवनमा छैटौं अनुसूची प्रचार समिति गोर्खा हिल दार्जिलिङद्वारा All India Nepali Scheduled Caste एसोसिएसनलाई लिएर छैटौं अनुसूचीमाथि चर्चा परिचर्चा गरियो भनेर समितिका प्रवक्ता प्रवीण जिम्बाले बताएका छन्। उक्त संगोष्ठीमा All India Nepali Scheduled Caste Association सभापति कुबेर खतराज उपस्थित थिए। साथै एसोसिएसन महासचिव लगायत कार्यकारिणी वर्ग पनि उपस्थित रहेका थिए। कार्यक्रम गर्नुको मुख्य उद्देश्य गोर्खा हिल काउन्सिलमा छैटौं अनुसूची लाग्दा उहाँको विचार उक्त काउन्सिलमाथि कस्तो रहेछ अनि आरक्षण सम्बन्धीमाथि के कस्तो व्यवस्था ल्याउन सकिन्छ भनेर परिचर्चा गरिएको हो भनेर बताएका छन्।
नमस्कार पत्रकार साथीहरू सबैलाई नमस्कार। र आज हामीले आज तारिक 19 जनवरी 2019मा हामीले All India Nepali Schedule Caste एसोसिएसनलाई लिएर आज सिक्स सेड्युलमाथि 2-2.5 घन्टाको र लामो हामीले एउटा कन्फरेन्स चर्चा परिचर्चा हामीले गर्न सक्यौँ। र उक्त सङ्गोष्ठीमा हाम्रो All India Nepali Schedule Caste Association तर्फबाट एसोसिएसनका सभापति महोदय श्रीमान कुबेर घतानीजी पनि स्वयं खतराज उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो। अनि उहाँको एसोसिएसनका जेनरल सेक्रेटरी पनि हामीसित उपस्थित हुनुहुन्थ्यो। अनि साथसाथै उहाँका अन्य मेम्बर्स, एक्जिक्युटिभ मेम्बर्सहरू सबै आज यस सङ्गोष्ठीमा उपस्थित हुनुहुन्थ्यो। अनि सर्वप्रथम छैटौँ अनुसूची प्रचार समितिले उहाँहरूबाट यो सिक्स सेड्युल सम्बन्धी विषयमाथि किन चाहिँ एउटा यो कार्यक्रम हामीले आयोजना गरेको भन्दा कि उहाँको मन्तव्य, उहाँको विचारधारा कि गोर्खा हिल काउन्सिल दार्जिलिङलाई सिक्स सेड्युल अन्तर्गत ल्याउँदा उहाँको विचार उक्त काउन्सिलमाथि कस्तो रहन्छ अनि उहाँको आरक्षण सम्बन्धी विषयमाथि के कस्तो व्यवस्था ल्याउन सकिन्छ भन्ने विषयमाथि नै आज चर्चा परिचर्चा भएको थियो।
गत 15 जनवरी राति लगभग 8:30 बजे सोनादा क्षेत्रीय सञ्चारकर्मी सञ्जीव मोहरका घरमा आग लागि भएको खबर प्राप्त गरिएको छ। ज्यानको क्षति नपुगे तापनि ठूलो दुर्घटना हुन सकेन। राति खाना खाएर मूल घरमा सुतिरहेका बेला छतमाथि निर्मित भान्सा कोठामा आग लागि भएको थियो। छिमेकीले समयमै थाहा दिएको कारण गाउँलेहरूको सहयोगमा आगोलाई नियन्त्रणमा ल्यायो। तथापि भान्सा कोठामा राखिएको अन्न पकाउने ग्यास चुल्हा, भाँडा बर्तन तथा आवश्यक सामग्रीहरू सबै नष्ट भयो। आज जीटीएनएस भवनमा नमस्ते फाउन्डेसन अनि वरदान समूहको तत्वावधानमा हालमा भएको शहीद जीवन गुरुङको आत्माले चिर शान्ति पाओस् भनेर श्रद्धाञ्जली अर्पण गरेका थिए भनेर नमस्ते फाउन्डेसन सदस्य मेनुका प्रधानले बताएकी छिन्। साथै नमस्ते फाउन्डेसनद्वारा घरविहीन भएका व्यक्तिहरूलाई साफ सफाई गरिदिएर नयाँ वस्त्रहरू पनि वितरण गरेका थिए।
हामी नमस्ते फाउन्डेसनको तर्फबाट सबैलाई नमस्कार।
विशेष हाम्रो मन्थली मेनर एक्टिभिटिज अर्थात् फिल्ड वर्क हुन्छ। जहिले पनि सडकमा सुतेकाहरूलाई, जति पनि घरविहीनहरूलाई यहाँ ल्याएर सफाहरू गरिदिन्छ। यहाँ मात्रै होइन, सधैँ चौरस्तामा कुनै ठाउँमा पनि गर्छ है। तर आज चाहिँ हामीले विशेष यो वरदान समूहले अनि हामी नमस्ते फाउन्डेसनले गरेर भर्खरै शहीद भएका जीवन गुरुङ उहाँको आत्माले चिर शान्ति पाओस् भनेर श्रद्धाञ्जली अर्पण गर्नको लागि पनि आज दुईटा संस्था मिलेर यो कार्यक्रम गरिरहेका छौँ। अनि जति पनि घरविहीनहरू छन् उनीहरूलाई चाहिँ सफा गरेर, उनीहरूको नङ काटिदिएर, कपालहरू काटेर, उनीहरूलाई नयाँ लुगाहरू दिएर हामीले जहिले पनि वर्षमा महिनामा एकचोटि चाहिँ उहाँहरूलाई सफा गरिदिन्छौँ। किनभनेदेखिलाई हामी के सम्झन्छौँ भनेदेखिलाई कसै मान्छेलाई यस्तो नहोस् कि आफ्नो कोही छैन भन्ने नहोस् भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सफा गरिदिनु मात्रै पनि एउटा ठुलो धर्म हो। हामीले उहाँहरूलाई एउटा कुनै ठाउँमा सुरक्षित राख्न सकेको भए त अझै राम्रो। त्यस्तो सेल्टर होमै हाम्रो छैन र दार्जिलिङमा हामीलाई दुःख लाग्छ। उहाँहरूलाई आज सफा गरिदिएर फेरि त्यत्तिकै नै छोड्नुपर्ने अवस्था हाम्रो छ। तरै पनि भगवान्लाई प्रार्थना गरौँ कि चाँडै सेल्टर होम पनि होस् है। अनि यी जति पनि घरविहीनहरू छन्, जति पनि असहायहरू छन्, उहाँहरूलाई जहिले पनि हामी यसरी सहायता गर्न सकौँ र उहाँहरूलाई एउटा अँगालेर हामी जस्तै उहाँहरू पनि मानव हो भनेर एउटा मानवताको नाताले पनि हामीले यो कार्यक्रम गरिरहेका छौँ र प्रत्येक महिना नै हामीले यो फिल्ड वर्क अथवा मेनर एक्टिभिटिज गर्ने गर्छौँ।
हार्दिक अभिवादन सविता सङ्कल्पबाट। र यो हामीले जुन चाहिँ आजको श्रद्धाञ्जली कार्यक्रम गर्यौँ भारतीय सेनाका शहीद जीवन गुरुङको निम्ति, र यो कार्यक्रम हामीले वरदान सम्मान समूह अनि नमस्ते फाउन्डेसनको आयोजनामा गरेका हौँ। र यो कार्यक्रमको निम्ति हामीले अस्ति भर्खरै 16 जनवरीको दिन पिङ्की विश्वकर्मा नमस्ते फाउन्डेसनका प्रबन्धक बहिनीसित साथसाथै हाम्रा वरदान समूहबाट उपस्थित हुनुभएका गायिका सोनु राई, कवि सर्जक सुमित्रा अविरलको यो जुन चाहिँ सभामा निर्णय भयो, यसको आधारमा हामीले आजको यो कार्यक्रम गर्ने निर्णय लिएका थियौँ। र यो आजको कार्यक्रममा हामीलाई विशेष सहयोग गरेर यो कार्यक्रम श्रद्धाञ्जली कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा सर्वप्रथम हामी भारतीय भूतपूर्व कल्याण सङ्गठन सहरी क्षेत्र दार्जिलिङलाई विशेष धन्यवाद दिँदछौँ। र आयोजनामा जुन चाहिँ आयोजक पक्षमा हाम्रा नमस्ते फाउन्डेसनबाट आउनुभएका आदरणीय गुरुमा चन्द्रमित लक्सम, मेनुका प्रधान, साथै हाम्रा यहाँ उपस्थित हुनुभएका जोसन तामाङ दाई, साथसाथै सम्पूर्ण सदस्यवर्गमा हामी हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछौँ। साथसाथै अन्य जनसाधारण पनि दार्जिलिङ पहाडको पक्षबाट उपस्थित हुनुभएका थिए र उहाँहरूले यो आजको हाम्रो जुन चाहिँ 11 जनवरी 2019 को दिन हाम्रो जुन चाहिँ शहीद भारतीय सेनाका शहीद जीवन गुरुङ शहीद हुनुभयो, यसको निम्ति हामीले यो श्रद्धाञ्जली कार्यक्रम गरेका थियौँ। र यो आजको कार्यक्रमलाई सबैले उपस्थित हुनुभएर जुन चाहिँ सफलता दिलाउनु भयो, यसको निम्ति सबैमा हामी हार्दिक धन्यवाद दिँदछौँ। र यसको साथसाथै हामी आयोजकको पक्षमा हाम्रो इलेक्ट्रोनिक मिडिया साथै प्रिन्ट मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिँदछौँ।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। गोर्खा दुःख निवारक प्राङ्गणमा नमस्ते फाउन्डेसन साथै वरदान समूहद्वारा शहीद जीवन गुरुङका आत्माको निम्ति शोक संवेदना कार्यक्रम गरेकोमा भारतीय गोर्खा भूतपूर्व सैनिक संगठनले पनि शहीद जीवन गुरुङको आत्माले शान्ति पाओस् भनेर श्रद्धाञ्जली चढाएका थिए।
उक्त श्रद्धाञ्जली कार्यक्रम सैनिक संगठनका महासचिव धनबहादुर गुरुङ पनि उपस्थित थिए। साथै आजको श्रद्धाञ्जली कार्यक्रम आयोजना संस्थाहरूलाई धनबहादुर गुरुङले धन्यवाद पनि दिएका छन्।
म धनबहादुर गुरुङ, एक्स सुबेदार धनबहादुर गुरुङ, हामी भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन सहर क्षेत्र दार्जिलिङको म मूल सचिव हो।
अच्छा, आज जुन चाहिँ यो जिडिएनएस ग्राउन्डमा होइन, आज यो शोक प्रकट कार्यक्रम भइरहेको छ, यसको बारेमा के भन्नु चाहनुहुन्छ?
आज जिनेस ग्राउन्डमा जो शहीद अमर शहीद जीवन गुरुङको निम्ति जो यो शोक संवेदना कार्यक्रम भयो, यो बडा खुसीको कुरो। तर हाम्रो दार्जिलिङमा यो शोक संवेदना कार्यक्रम हुँदाखेरि अलिकति मात्रै मानिस होइन, मलाई लाग्छ हाम्रो दार्जिलिङको ठुलो ठालुहरूलाई यससँग केही सम्बन्धै नभएको जस्तो लाग्छ क्या, बडा दुःख लाग्छ क्या। अर्को कुरो के छ, यो खुसीको कुरो पनि भनौँ दुःखको कुरो पनि। खुसीको कुरो के थियो, ऊ आज कलिलै उमेरमा देशको निम्ति एउटा के भयो, अमर शहीद बन्यो। अब हामी जस्तो 30, 32, 35 साल फौजमा नोकरी गऱ्यौँ, 1962को चाइनाको लडाइँ, 65को, 71को काउन्टर इन्सर्जेन्सी सब कुरो, तर हामीले यो सौभाग्य पाएनौँ। आजसम्म हामी घायल बनेर जिउँदै नै छौँ, तर जीवन भाइले जो पायो बडा खुसीको कुरो। त हाम्रो यी शहीदहरूको चाहिँ देशले पनि केही कदर गर्नुपर्छ। देशले गरेन भन्नु पनि अलिकति मलाई दुःखै लाग्छ। पहिला त हाम्रै यहीँ पहाडकै नेताले गर्दैन त देशकोले के गर्नु, उनीहरूले के खान्छ लुत न कनाइ भने जस्तो होइन। त यो हामीले सोच्नुपर्छ है। जसले पनि आज यो कार्यक्रमको आयोजन गर्यो उहाँहरूलाई हामी भूतपूर्व सैनिकको तर्फबाट धेरै धेरै धन्यवाद और हामी उहाँहरूको आभारी छौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं जीटीए चेयरम्यान विनय तामाङले बताएका छन् कि आउँदो लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाले बीजेपी अनि एनडीएलाई साथ नदिने भएको छ। साथै आउँदो चुनावमा दार्जिलिङका गोर्खा मात्र नभएर जलपाइगुडी अनि अलिपुरद्वारमा बस्ने समस्त गोर्खाहरू एक साथ भएर यस चुनावमा लड्नुपर्छ भनेर बताएका छन्।
हामीलाई र योपालि अब हामीले पार्टीको तर्फबाट पहिला नै एउटा स्ट्यान्ड लिएको थियौँ कि हामी एनडिए र बीजेपीको साथ दिँदैनौँ भनेर पार्टीको तर्फबाट, र हाम्रो त्यही स्ट्यान्ड अडिग छ। र योपालि अब तपाईँ हामी मिलेर जुन चाहिँ दार्जिलिङको मात्रै नभएर अलिपुरद्वार र जलपाइगुडीकोमा जति पनि हामी नेपाली गोर्खाहरू बसेबसा गर्छन्, हामी एकसाथ भएर लड्नुपर्छ अनि हामीले बीजेपीलाई मुँहतोड जवाब दिनुपर्छ। यही तपाईँहरूलाई सन्देश थियो। र भोलिदेखि हामी ब्रिगेडबाट फर्केर गइसकेपछि तपाईँ हामी सबै मिलेर अहिले हामी चर्चाहरू गर्दैछौँ कस्तो प्रकारले इलेक्सनको रणनीति बनाउनु पर्ने, कसरी चल्नुपर्ने, दुईवटा पार्टी मिलेर त्यो हामी विचार गर्दैछौँ। र तपाईँहरूसँग पनि पछि दार्जिलिङमा बसेर एउटा कमिटी बनाउँछौँ र त्यस पश्चात हामी चुनावको प्रचार प्रसारमा जान्छौँ। अनि प्रचार प्रसारमा जाँदाखेरि तपाईँ हामी सबै मिलेर जानुपर्छ ताकि योपालि हामीले हाम्रो तपाईँहरूको लागि पनि हाम्रो लागि पनि हामी सबैको लागि गोर्खाहरूको लागि एउटा एसिड टेस्ट पनि हो। अनि एउटा दार्जिलिङको सिट एउटा प्रेस्टिजियस सिट हो, not only for us but also for the BJP also, किनभने उनीहरूले पनि छोड्नु चाहँदैन त्यसमा। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा राम्रो रणनीति, एउटा स्ट्राटेजी राम्रो बुनेर सबै एक भएर कसैलाई मतभेद नगरिकन सबै एक समानले गरेर चल्यो भने चाहिँ हामीले अवश्य जित्छौँ। अनि हामी यहाँ वचन पनि दिन्छौँ कि योपालि दार्जिलिङ सिटबाट 1.5 लाख भोटले हामी मार्जिनले जिताएर पठाउँछौँ।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यालय दार्जिलिङमा लेबुङ भ्याली समष्टिबाट समष्टि कन्भेनर राजु सुब्बाको नेतृत्वमा लोवर हर्सिङहट्टा छेत्री गाउँबाट 14 घर गोर्खा जनमुक्ति मोर्चा त्यागी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङबाट दलीय झण्डा प्रदान गर्दै स्वागत जनाएका थिए भनेर खबर प्राप्त गरिएको छ।
नमस्कार, मेरो नाम अमित छेत्री है र म लेबुङ भ्याली समष्टि, लेबुङ समष्टि लोवर सिंहट्टाबाट आएको हो है। र म आज यहाँ जुन जेएनएलएफ कार्यालय आउनुको, मुख्य कार्यालयमा आउनुको मूल उद्देश्य चाहिँ है मेरो कस्तो भन्दाखेरि जुन अहिले पहाडको राजनीतिक गतिविधिहरू चलिरहेको छ र है, र राजनीतिमा जुन दलहरूले आफ्नो प्रकारले अब एउटा मागहरू गरिरहेको छ है, त्यस मागमा चाहिँ मलाई जुन अहिले जेएनएलएफको जुन एउटा माग छ सिक्स सेड्युल छैटौँ अनुसूची भनिन्छ है, र यो माग चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। त्यो राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो आफ्नो सहृदयबाट नै यो पार्टीलाई समर्थन गर्दै म जेएनएलएफ पार्टीमा आएको छु है। र म मात्रै होइन, मेरो गाउँको, मेरो है गाउँको सबै त भन्नु सक्दिनँ, मेरो युथ सँगसँगै एक दुई चारजना बुढापाका छ है, र उहाँहरूलाई लिएर म झन्डै हामी 14 घर जति हामी आज आएको छौँ है। र आएर भावी दिनहरूमा हामीले फेरि जेएनएलएफको जुन सिद्धान्त छ, जेएनएलएफको जुन भावी दिनमा गर्ने कार्यक्रमहरू छ है, र यो कार्यक्रमहरू हामी गर्ने एउटा सोच राखेर आएको छौँ है। र आज जुन हामीले अब गोरा मोमोको अब जुन अब अध्यक्ष महोदयलाई भेट्यौँ, उहाँसँग जुन एउटा आज हाम्रो वार्तालाप भयो र एकदमै एउटा वार्तालाप एकदमै हाम्रो लागि कस्तो भन्दा एकदमै राम्रो लाग्यो है। र उहाँको सोच बुझ्यौँ हामीले, उहाँको सोच एकदमै हामी जनताको लागि यो पहाडको हितको लागि छ है। र यो उहाँसँग झन् त्यो वार्तालाप हुँदा झन् हामीलाई एकदमै जेएनएलएफ पार्टीको एउटा जेएनएलएफ पार्टीलाई हामी टेवा पुऱ्याउँछौँ भन्ने सोच राखेर चाहिँ हामी यहाँ आएको है। र यति भन्दा मेरो यो सानो मेरो भनाइ शेष गर्न चाहन्छु। धन्यवाद।
आजको समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।